बालेनलाई किन समातेन भनेदेखि बालेन र उसलाई समातेपछि त उनीहरूले भनेको आधारले समातेपछि त रवि लामिछानेको कागज त मगाए, सर्वोच्चले हिजो मगायो कि मगाएन? यो तपाईँहरूकै then हो नि त। रवि लामिछानेको नाम आयो भनेदेखि त कुरा सिद्धिएन। ओलीजी किन बरबराउँछ? किनभने दीपक मल्होत्राले भनिसक्यो नि, दुर्गा प्रसाईलाई कसले सप्लाई गरिरहेको छ इन्फर्मेसन? के उसको रिसर्च टिम छ त? मूर्ख साथीभन्दा बुद्धिमान दुश्मन राम्रो। यी मूर्ख हुन्, के भन्छन् के भन्दैनन्। 1 to 1 कुरामा स्वास्नी के अरे छोरी बोकेर जाने भने त मोदी त रिसाए पनि होला।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै मान्छेको धेरै खालको बुझाइ र विश्लेषण छ अहिलेको नेपालको राजनीतिबारे। तपाईँ पनि विगत लामो समयदेखि निहाल्दै आउनु भएको छ। म पछिल्लो सन्दर्भबाटै कुराकानी सुरु गर्न चाहन्छु। पुष्पकमल दाहाल प्रचण्ड भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा सहभागी हुँदा हुने उपलब्धिको बारेमा पनि नेपालमा बहस भयो र धेरैले त्यत्रो यो योजनाका साथ द्विपक्षीय बुँदागत रूपमा कुनै एजेन्डामा सहमति हुने, वार्ता हुने खालको भ्रमण हो नभएको हुनाले कम्तीमा गठबन्धन तोडफोडको शङ्का निवारण चाहिँ प्रचण्ड गर्न सफल हुनुहुन्छ। कम्तीमा अविश्वासलाई चिर्न चाहिँ उहाँले सक्नुहुन्छ र यो भ्रमणले, यो भारतको यात्राले उहाँलाई विश्वास आर्जन गर्न मद्दत गर्छ। यस्तो खालको विश्लेषण पनि मानिसहरूले गरे। तपाईँले के देख्नुभयो? भ्रमण गरिवरी प्रचण्डजी फर्किनुभयो, प्रचण्डजी भारतबाट फर्किएपछि अझ बलियो हुनुभयो भन्ने तर्क गर्नेहरू पनि छन्। प्रचण्ड कति मोटाउनु भयो, कति दुब्लाउनु भयो, खास शङ्का र विश्वासका कुराहरू जो हुन् अहिले उठेका, यी विषयहरूलाई कसरी हेर्नुहुन्छ? प्रचण्डजीको यो भ्रमणलाई तपाईँले कसरी लिनुभयो?
यो एउटा ठुलो मौका चुकाउनु हो प्रचण्डजीले। यो बडा किस्मतले आएको थियो उहाँ प्राइम मिनिस्टर हुनु बेलामा यो निम्तो आउनु होइन, मोदीको जित हुनु, चुनाव हुनु, रिजल्ट आउनु, सरकार बन्नु, यो काकत्याली परेको थियो होइन। यस्तो चान्सेस बहुत कम आउँछ। मैले पनि के सोचेको थियो भनेदेखि उहाँले हाम्रो नेपालमा पनि स्थायित्व ल्याउन, उहाँ बलियो र मोटोसँगको मतलब छैन नि, देशमा स्थायित्व नभइकन देश अगाडि बढ्दैन। किनभने चारतिरबाट तपाईँलाई तानेपछि तपाईँ अगाडि बढ्न त सक्नु नि, देश त्यो अवस्थामा छ। र यो जुन हामी कहाँमा सिस्टम चलिराखेको छ त्यसबाट चाहिँ एउटा निकास पाउनुहुन्छ भन्ने मैले चाहिँ सोचेको थियो। किनभने मैले पनि धेरैपल्ट उहाँसँग कुरा गर्दाखेरि संविधान संशोधनमा जानुपर्छ। यसपालि जाँदाखेरि पनि मैले भेट्न त पाइनँ पर्सनली, तर मैले खबर के पठाएको थियो भने हामी राजनीतिक स्थायित्व गराउन चाहन्छौँ। किनभने नेपालमा राजनीतिक स्थायित्व भएन भनेदेखि त्यो इन्डिया र चाइना दुइटैलाई काउन्टर प्रोडक्टिभ छ। त्यो मौका कसरी गुमाउनु भयो उहाँले भनेदेखि उहाँले छोरीलाई सँगसँगै राख्नुभयो। जब तपाईँले कुनै एउटा कन्ट्रीको चाहिँ 1 to 1 को कुरामा तपाईँ फ्यामिलीलाई इन्भल्भ गराउनु हुन्छ भने त्यो नेसनल एटमोस्फियर नभएर सोसल एटमोस्फियर हुन जान्छ। त्यस्तो अवस्थामा मोदीले पनि जे चिज भन्न खोजेको थियो होला त्यो भनेन, या अलिकति स्टर्न वार्निङ या यसो गर्नुहोस् भन्ने थियो होला, तर उहाँले छोरीलाई राखेर त्यो चाहिँ देशको लागि बहुत ठुलो नोक्सान भएको छ। प्लस उहाँलाई त व्यक्तिगत भएकै छ। हेर्नु, फेरि उहाँले आउने बेलामा मैले सुन्दछु, मैले त्यो त सुनिनँ कि इन्डियामा पनि गठबन्धन सरकार भयो, हामी कहाँ पनि गठबन्धन सरकार हुँदाखेरि अब हाम्रो रिलेसन एक अर्कालाई बुझ्नलाई सजिलो हुन्छ भनेर भन्नुभयो अरे है।
भन्नुभयो, त्यो प्रतिक्रिया आयो त्यस्तो भन्ने छ।
अघि तपाईँहरूलाई थाहा हुन्छ भाइहरूलाई। उहाँले नबुझेको कुरा के हो भनेदेखि गठबन्धन सरकार कहिले अस्थिर हुन्छ भनेदेखि जब लार्जेस्ट पार्टी बाहिर हुन्छ। जब दुईवटा ठुल्ठुला पार्टी बाहिर भएपछि जहिले पनि सानो पार्टीलाई त जहिले पनि लडाउन सक्छ नि। एकछिनलाई भन्नुहोस्, 90 सिटको कङ्ग्रेसले लिड गरेको भए उसलाई 48वटा भए त पुग्थ्यो नि। 48मा 21वटा स्वतन्त्र पार्टी छ, 14वटा तपाईँको राप्रपा छ, त्यो दुईवटा गरिदिँदाखेरि 35वटा भयो। 10वटा चाहिँ के अरे महन्त ठाकुरजी र सीके राउतको हुने बित्तिकै त पुग्छ नि, पुग्ने ठाउँ हुन्छ। ठुलो पार्टीलाई बहुमत पुर्याउन सजिलो हुन्छ, सानो पार्टीलाई जहिले पनि अस्थिर हुन्छ, उसलाई लडाउँछ र दुईवटा पार्टीले खेल्छ। तपाईँलाई म इन्डियाकै कुरा लिउँ न है। जब राजीव गान्धी हारे चुनाव, त्यसपछि अस्थिरता आयो त्यहाँ। हेर्नुहोस् किन अस्थिरता आयो भने लार्जेस्ट पार्टी राजीव गान्धी थियो, कङ्ग्रेस आएको थियो त्यतिखेर। अनि चन्द्रशेखरको 50-60वटा पार्टी हुने, त्यहाँ त तपाईँलाई त 272 चाहिन्छ। 50वटा 60वटा हुँदाखेरि राजीव गान्धीसँग 170 80 कति थियो या 200को हाराहारी थियो, उसलाई त कहिले पनि 200 ल्याउन या 222 ल्याउन त गाह्रो पऱ्यो नि। अनि झिक्ने बित्तिकै ढलिगयो। राजीव गान्धी प्राय चाहिँ अगर सरकारमा लार्जेस्ट पार्टीको हैसियतमा भएको भए त्यो सरकार 5 वर्ष टिक्थ्यो नि। तपाईँ अटल बिहारीको जुन सरकार बन्यो 1999देखि 2004सम्म जुन सरकार बन्यो त्यो 23वटा पार्टीको हो नि। तर 182 कि 85वटा सिट त बीजेपीको थियो नि, ऊ लार्जेस्ट पार्टीले लिड गरेको थियो। आज पनि इन्डियामा लार्जेस्ट पार्टीले लिड गरेछ, उसलाई 32वटा सिट हुँदाखेरि उसको के अरे बहुमत पुग्छ। हेर्नुहोस् यहाँ हामी 32वटा सिटले चाहिँ 137वटा खोज्नुपर्छ। यो चिज प्रचण्डजीको बुद्धिको स्तर भनौँ कि उहाँलाई कस्ता मान्छेले चाहिँ के अरे बुद्धि दिन्छन्, सल्लाह दिन्छन्, र हाम्रा बुद्धिजीवीहरू जुन काठमाडौँमा बसेका छन्। तपाईँ मलाई एउटा भन्नुहोस् ज्योति भाइ, हामीभन्दा मूर्ख छ त मोदी? इन्डियाको पोलिटिसियनहरू घग्रान घग्रान जो 50-50 वर्ष पोलिटिक्समा लागेर 30औँ वर्षदेखि सरकार चलाएर बसेका छन्, जस्तो के अरे नीतिश कुमारकै कुरा लिनुहोस् न, नीतिश कुमारले पल्टाउँछ भन्छ, पल्टाउने तागत पनि त हुनु पर्यो। तपाईँले एउटा ठुलो ढुङ्गालाई सार्नु पर्यो भनेदेखि फलामको के अरे गल लिनुहुन्छ नि, बाँसको भाटाले त हट्दैन, बाँसको भाटा त भाँचिन्छ नि। ऊ 12वटा सिट भएको मान्छे हो, ऊ 50 वर्ष भइसक्यो राजनीति गरेको मान्छे, उसलाई कताबाट मेरो राजनीतिक स्थायित्व हुन्छ, मलाई इज्जत आउँछ भन्ने कुरा उसलाई थाहा छैन। उसलाई त बिहार सबैभन्दा बिग्रेको स्टेट हो, सबैभन्दा खत्तम स्टेट, अहिले पनि सबैभन्दा खत्तम स्टेट हो। त्यस्तोलाई उसले अहिलेको स्थितिमा पुर्याउँदाखेरि नीतिशलाई त सुशासन बाबु भन्छ। अर्को टिडिपीको चन्द्रशेखर आन्ध्र प्रदेशको लिनुहोस् न, उसलाई चन्द्रशेखर रेड्डीले बेपत्तासँग हराइदियो वाइएसआर कङ्ग्रेसले। हेर्नुहोस् ऊ त बेपत्ता थियो नि। यसपालि पहिले ऊ त एनडिएमै थियो नि त 2018सम्म, यसपालि बीजेपीसँग लाग्यो। हेर्नुहोस् अनि ऊ र बीजेपी मिलेर बेपत्तासँग वाइएसआरलाई हराइदियो। अब अहिले ऊ सरकार लिन्छ कि मुख्यमन्त्री लिन्छ? रिजनल पार्टी हो नि त। रिजनल पार्टीको स्ट्रेङ्थ के हुन्छ? आफ्नो रिजनभित्र मात्रै हुन्छ नि। नीतिश कुमारको जेडियुको बिहार बाहेक अर्को ठाउँमा त उसको त बेसै छैन नि। त्यस्तै टिडिबीको बेस भनेको आन्ध्र प्रदेशभन्दा उसको छेउको तेलङ्गानामा छैन भनेको, तेलङ्गाना भनेको आन्ध्र प्रदेशको आधी भाग हो, दुईवटा पहिलेको संयुक्त आन्ध्रलाई छुट्याएको हो। त्यसमाथि पनि के छ, 293वटा यिनीहरूको गठबन्धनमा आयो, यी दुईवटा मिलाउँदा 28जना भयो, हो कि होइन? 28जना जाँदाखेरि तपाईँको 265वटा भयो। हेर्नुहोस् 11जना त यो 17जना जुन अदर्स भन्छ सानो पार्टी या इन्डिपेन्डेन्ट जो जितेको छ, 11जनाले त साथ दिइसक्यो नि मोदीलाई, अनि किन जान्छ? पहिलो कुरा त्यो। अर्को कुरा उही झोल के अरे चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भनेको जस्तो 9 महिने 10 महिने सरकारमा को जान्छ भने 5 वर्ष आफ्नो स्टेट बनाउन जानलाई। तपाईँ हेर्नुहोस् त, यहाँ 5वटा मन्त्रालय, यहाँ अहिले हाम्रो माधव नेपाललाई हेर्नुहोस् न, 10वटा सिट छ, उसलाई प्रदेश सरकार पनि चाहिएको छ, सब मन्त्रालयहरू पनि चाहिएको, सम्मान चाहिएको छ। क्या हो सम्मान? सम्मान त आफूले राख्ने चिज हो नि। तपाईँ हेर्नुहोस् त, यो 72वटा मन्त्रीले शपथ लियो अस्ति, हो कि होइन? प्राइम मिनिस्टर शुद्ध गरेर, प्राइम मिनिस्टर बाहेक 71वटा। जस्तो हाम्रो यहाँ 25वटा चाहिँ भन्दा बेसी राख्न पाइँदैन नि, त्यहाँ पनि 81 भन्दा बेसी राख्न पाइँदैन, 9वटा त अझ पनि राख्न पाउँछ। हेर्नुहोस्, करिब करिब फुल स्ट्रेङ्थमा उसले पूर्ण रूपले काम गर्ने गरिकन गरे। त्यसमा कतिवटा दिएको छ थाहा छ टिडिपीलाई? जम्मा एउटा क्याबिनेट मिनिस्टर र एउटा राज्य मन्त्री दिएको छ। जेडियुलाई के दिएको छ थाहा छ? दुईवटा क्याबिनेट मिनिस्टर र एउटा राज्य मन्त्री, अझ एउटा मात्रै हो क्यारे। किन माने त? के मोदी बेकुफ छ? प्रचण्डको जस्तो आफ्नो मन्त्रालय काटेर भए पनि 4वटा सिट भएको के अरे त्यो हाम्रो लेडी उहाँको धनगढीको
हाम्रो
के रेशम चौधरीको मिसेस होइन, उसलाई दिनुपर्ने।
रेशम चौधरीको मिसेस।
हेर्नुहोस्, त्यो गरेको छैन नि। अहिले मन्त्रीमण्डलको त बाँडफाँड भयो नि त पोर्टफोलियो अघि। उसले के के दियो? बिहारमा चाहिने पञ्चायती राज, किनभने त्यो अन्डर डेभलप कन्ट्री छ, अन्डर डेभलप स्टेट हो अघि, र फिसरी र फुड प्रोसेसिङ इन्डस्ट्री दियो, टेक्सटाइल दियो, लघु वित्त लघु उद्योगहरूको दियो। हेर्नुहोस्, बिहारलाई उसलाई चाहिने चिज दिएको छ। अब आन्ध्र प्रदेशको मिनिस्ट्रीलाई सिभिल एभिएसन दिएको छ, प्लस टुरिज्मको दिएको छ। हेर्नुहोस्, राज्य मन्त्रीलाई त्यो उसलाई चाहिने चिज त्यो हो नि त। त्यसपछि के दिएको छ दुईवटा प्रदेशलाई भन्नुहुन्छ भनेदेखि तिमीहरूको डेभलपमेन्टको लागि जतिवटा प्रोजेक्ट ल्याउँछ दिन्छौँ, तर त्यसको चाहिँ डिपिआर चाहिँ एप्रुभ गर्छ सेन्टरले, किनभने पैसा त सेन्टरले दिने हो नि त। डिपिआर एप्रुभ गर्छ भनेको मतलब के हो भनेदेखि 10 लाख लाग्ने चिजलाई 20 लाख तिमीहरूले एस्टिमेट गरेर त्यो चाहिँ दिँदैनौ, तिमीहरूको बरु प्रोजेक्ट सेन्टरले बनाइदिन्छ। एकछिनलाई मानौँ सडक बनाउँछ, पुल बनाउँछ, त्यसको त मिनिस्ट्री त गडकरी छ नि त, सेन्टरले बनाइदिन्छ। तिमीहरू राज गर न जनतालाई। आखिर सेन्टरको पैसा, दिल्लीको पैसा कहीँ न कहीँ त भौतिक स्तरमा त लाग्छ नि त। आन्ध्र प्रदेश पनि इन्डिया नै हो, तमिलनाडु पनि इन्डिया नै हो, युपी पनि इन्डिया नै हो, बिहार पनि। त्यो सोच छ भनेको। अब हेर्नुहोस्, त्यहाँको गराइ र हाम्रा मूर्खहरूको कुरा, मैले यो प्रचण्डको कुरालाई म अलिकता उ गर्दैछु। जुन 72 71वटा मन्त्रीहरूलाई जुन शपथ ग्रहण गर्नुभन्दा पहिले बेलुका 7:30 बजे, हाम्रो 7:30 बजेदेखि सुरु भयो त्यहाँ, 11:15 बजे चिया खान बोलायो मोदीले आफ्नो उसमा घरमा है। बोलाएर चाहिँ उसले के भने भनेर भने, तपाईँहरूलाई जिम्मेवारी आउँदैछ, तपाईँहरूले आज शपथ ग्रहण गर्ने, भोलिदेखि काम गर्ने, तपाईँहरूको टेबलमा 125 दिनको के अरे कार्यक्रम छ। त्यो 125 दिनको कार्यक्रम के हो भने 5 वर्षको जुन हामीले गर्नुपर्ने डेभलपमेन्ट हो त्यसको चाहिँ न्यु हाल्ने चाहिँ 125 दिनको तपाईँहरूलाई तयारी गर्नको लागि दिएको हो। त्यो सबै ब्लु प्रिन्ट तपाईँहरूलाई छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, जुन स्पिडमा अहिलेसम्म 10 वर्ष हामीले काम गऱ्यौँ त्योभन्दा बेसी स्पिडमा जानु पर्यो अब, किनभने यो सरकारले गर्नुपर्ने 5 वर्षमा त्यो सरकार 10 वर्ष गरेको सरकारले अब गर्नुपर्छ। किनभने सुरुमा त के अरे स्पिड तपाईँ जस्तो गाडी हाँक्नुहुन्छ त एकैचोटि त 100 किलोमिटरमा त लानुहुन्न नि, स्टार्ट गर्नुहुन्छ 5-10 गर्दै 100 जान्छ नि त। हामी स्पिड पक्रिसक्यौँ के अरे 10 वर्षमा, अब 5 वर्षमा त्यो डबल स्पिडमा गएर डबल काम गर्नुपर्छ भनेर भने हेर्नुहोस्। र जसले जसले स्पिड मेन्टेन गर्न सक्छ, त्यो रफ्तारमा काम गर्न सक्दैन, त्यो चाहिँ तपाईँहरूलाई रिप्लेस गर्छ, त्यो चाहिँ तयार भएर बस्नुहोस् भनेर पहिलो अर्डर थियो। हेर्नुहोस्, त्यसपछि के गर्यो उसले, हिजो सबैजना गए नि त के अरे मन्त्रालय आफ्नो आफ्नो पोर्टफोलियो भइसकेपछि हेर्नुहोस्, पहिलो डिसिजन के हो, ऊ एक्लै जाँदाखेरि पहिलो 20,000 करोड चाहिँ किसानहरूलाई दियो। 17वां किस्ता हो त्यो, 17वां किस्ता भनेको मतलब 16 किस्ता त पहिले दिइसकेको रहेछ नि। 20-20 हजार करोडको भनेको मतलब 3,40,000 करोड भनेको 34 खरब रुपियाँ भारू बाँडिसकेको रहेछ एउटा प्रोग्राममा उसले 10 वर्षभित्र। हेर्नुहोस् त, त्यसको तुलनामा हाम्रो मन्त्रीहरू जान्छन्। अहिले यहाँ के को लागि गठबन्धन हुन्छ?
अरे यो विकास, निर्माण, उन्नति, सुशासन बारे त छलफलै हुँदैन अरे कहिले पनि नेपालमा।
होइन होइन होइन, मलाई एक मिनट चाहिँ दिनुहोस् ज्योति भाइ, किनभने तपाईँलाई इन्ट्रेस्टिङ चिज भन्दैछु। हिजो के गर्यो भनेदेखि 3 करोड घर गरिबलाई, योभन्दा पहिले 4.5 करोड बनाएको छ, यो 5 वर्षमा मिनिमम 3 करोड दिने, त्यसमा पानी, बत्ती, बिजुली, इभन ग्यास कनेक्सन, मोडर्न घर दिने गरिबहरूलाई भनेर त्यो पास गर्यो। त्यसको लागि बजेट एलोटमेन्ट गर्यो हिजै। हेर्नुहोस् अघि त्यहाँ देशको लागि गठबन्धन हुन्छ, कुर्सीको लागि गठबन्धन हुँदैन। यहाँ के को लागि गठबन्धन हुन्छ?
यो त खानाका लागि
खानाको लागि होइन। जे खानु खाइसक्यो भने यहाँ डकार आएर छाड्न थालिसकेको फोटो तपाईँहरूले खिचिदिनु भएको छ। यो नपचेर डकार आएर जनताले देखिसक्यो। जस्तो एकछिनलाई मान्नुहोस् न, आज जतिवटा केस खुल्दैछ कारवाही त भएको छैन, तर केस त खुलिसक्यो नि, जनताले त बुझिसक्यो नि। गिरिबन्धुकै लिनुहोस् न, हगि गिरिबन्धुकोमा दीपक मल्होत्राले हामी 2 वर्षभित्र पैसा फर्काउँछौँ भनेर त हो रहेछ भन्ने कुरा त भयो नि,
उनले स्वीकारिसके, 100 बिघा जग्गाको बैना गरेको हो, 300 बिघा जग्गामै स्मार्ट सिटी बनाउने योजना थियो भनेर उनले भनिसके भन्ने आइरहेछ मिडियामा।
होइन? भनिसकेपछि त त्यो के को लागि भएको रहेछ भन्ने कुरा त सर्वोच्चले गरेको निर्णय सही रहेछ भन्ने कुरा हो कि होइन? बालेन शाहको एउटा स्ट्याटस आयो हो कि होइन, कि 2 वर्ष थामथुम गरेर हामी मिलाउँछौँ भनेर ओलीजीले भनेको छ भन्ने किसिमको स्ट्याटस आयो कि आएन? 1 खरब रुपियाँ 10,000 करोड चाहिँ बैना खाएको छ भनेर भन्यो, नखाएको होला, त्यो आफ्नो ठाउँमा छ, तर कुरा त खुल्यो नि। खै त यो सरकारले चाहिँ सर्वोच्चको आदेश हुँदा हुँदै के अरे बैना लिनेले सकार्दा सकार्दै किन काम गर्न सक्दैन, किन भन्नुहुन्छ भने त्यो कुर्सी नै भ्रष्टाचारको चारवटा खम्बा छ हगि, एउटा कुशासन, एउटा भ्रष्टाचार हगि, तेस्रो तपाईँको न्यायालयमा पङ्गु बनाउनु, चौथो के अरे प्रशासनलाई पङ्गु बनाउनु, आफ्नो कब्जा गर्नु। त्यसरी टिकेको हो नि। अहिले बिस्तारै बिस्तारै के अरे न्यायालयले पनि के अरे सही डिसिजन गर्न थाल्यो, खोलिदिन थाल्यो, किन उसलाई पनि भार भयो। प्रशासनले पनि हट्न थाल्यो, किन हट्न थाल्यो भनेदेखि मन्त्री र निर्णय गर्ने चाहिँ पैसा खाने चाहिँ जेल नजाने, अलिकता त्यो रहल पहल खाएर सही गर्ने चाहिँ जेल जाने भयो। हेर्नुहोस्, अनि प्रशासन किन गर्छ? दुईवटा खुट्टा त हल्लिसक्यो नि त। अब भ्रष्टाचार र कुशासनको मात्रै कुर्सीमा 2 कुर्सी 4 कुर्सी कुर्सीमा दुई कुर्सी कुर्सी भएको छ, त्यसमा प्रचण्डजीले दुईवटा खुट्टा अडाएर चारवटा खुट्टा बनाएको छ। त्यो पछाडिको दुईवटा खुट्टा त तपाईँहरूले खोल्दै हुनुहुन्छ नि।
यो कहिलेसम्म रहन्छ? अब मैले त्यो जिज्ञासा राखेको तपाईँलाई, यो तरिकाले कहिलेसम्म रहन्छ प्रचण्डको सेलोमेलो?
हो, सुन्नुहोस् न, कहिले दुईटा प्रचण्डको दुईटा खुट्टाले यो थामेको छ, किनभने प्रशासन र न्यायालयको त खुट्टा त झिकिसक्यो हो कि। अब यो दुईटा खुट्टा तपाईँ तानिदिने हुनुहुन्छ, त त्यो तानिदिएपछि त प्रचण्ड त लड्न कर लाग्यो नि त। भ्रष्टाचार र कुशासन हो। तपाईँहरूको मैले इन्टरभ्यूमा बारम्बार के भन्ने गरेको छु भनेर भने इन्डिया गभर्मेन्टको नयाँ सरकार आउने बित्तिकै इन्डियाको नयाँ नीति लागू हुन्छ नेपालप्रतिको। हिजो त्यहाँ उसमा के अरे स्वेरिङ इन सेरोमनीमा शपथ ग्रहणमा को को आए तपाईँ हेर्नुहोस् त। श्रीलङ्का, बङ्गलादेश, नेपाल, भुटान हो कि होइन, मालदिप्स अनि सेल्सियस होइन, अनि मोरिसस, 6वटा कि 7वटा देशलाई मात्रै बोलाएको छ। पाकिस्तानलाई बोलाएन नि, अफगानिस्तानलाई बोलाएन नि। किनभनेदेखि जुन चिजले इन्डिया लाई अप्ठ्यारो पारेको छ या इन्स्टेबल बनाउन खोजेको छ त्यो हो टेरोरिजम हो नि त। त्यस कारणले हार्डकोर टेरोरिजम त्यहाँ भएको हुनाले त्यो फाइट गर्नलाई ऊ तयार भयो, उसको त्यो स्पष्ट नीति देखियो, तिनीहरूलाई तल आउँछु भन्ने भएको। हामीहरू जसलाई 7जनालाई बोलायो, मालदिभ्समा पनि त समस्या छ नि त, त्यहाँ पनि मुस्लिम्सहरूले इन्डिया आउट भनेर जितेको हो नि त, हो कि होइन? इन्डियाको टुरिस्टहरूले गरिदिँदाखेरि त्यहाँको इकोनोमिक सर्भाइभ गर्छ नि त। मालदिभ्सको प्रेसिडेन्टले त्यो त्यहाँ टुरिस्ट जान बन्द गर्दाखेरि पनि भर्खर चुनाव हुँदाखेरि अत्याधिक बहुमतले जित्यो, हेर्नुहोस्। भनेपछि त्यहाँ दबाएर दबिँदै रहन्छ भनेर उसलाई पनि बोलायो। हामी नेपालीलाई सबैलाई बोलाउने कारण के हो भन्नुहुन्छ भने चारैतिर चाहिँ पिसफुल वातावरण, शान्तिपूर्ण वातावरण उनीहरूको आफ्नो आफ्नो देशमा भयो भने इन्डियालाई पनि आफ्नो प्रगति गर्नको लागि र अरू एक्सटर्नल जुन चाहिँ थ्रेट जुन प्रेसर छ त्यसलाई फेस गर्नलाई सजिलो हुन्छ, बुझ्नु भएन? श्रीलङ्कामा चाइनिज दबाब छ, मालदिभ्समा चाइनिज दबाब छ, पाकिस्तान र अफगानिस्तान त उसले सम्हाल्न सक्दैन, भिड्ने भनेर गइसकेपछि उसले त्यो चिज गरी त्यहाँ सम्झाउन कोसिस गरेको हो। बङ्गलादेशमा पनि चाइनिजहरूको इन्फ्लुएन्स बढ्दैछ, त्यो दबाउन खोजेको, नेपालमा स्थायित्व आओस् भनेर गरेको। कुनै पनि हेड अफ the state या त्यहाँ रिप्रेजेन्ट गर्ने मान्छेले आफ्नो श्रीमती ल्याएको छ भने पनि मोदीसँग कुरा गर्न श्रीमती लगेन। हाम्रो चाहिँ प्राइम मिनिस्टरले किन लग्यो? तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँलाई मैले सिरियस कुरा गर्नु छ तपाईँलाई भने तपाईँले आफ्नो श्रीमती या छोरी सँगसँगै ल्याउनु भयो भनेर भने ल ज्योति भाइ अर्कोपल्टि भन्छु नि म तपाईँलाई गाली गर्न त छोरीको अगाडि त गाली गर्दैन नि सभ्य मान्छेले। हाम्रो नेपाली भयो अगाडि नै जे मन परायो त्यही भन्छ होइन, आमा चकारी गाली गर्छ, फेरि एकछिनपछि त्यसैको खुट्टा समात्न जान्छ। ओली र माधव नेपालको के देख्नुहुन्छ, ओली र प्रचण्डको के देख्नुहुन्छ? शेरबहादुरजी त बिचरा बोल्दै बोल्दैन, त्यस कारणले उनले बोलेको सुनिँदै सुनिँदैन। त्यस्तो अवस्थामा यो जुन मौका हो, हेर्नुहोस्, मैले धेरै के अरे सम्झाउन खोजेको जो पावरमा छ, किनभने जो पावरमा छ उसैलाई सम्झाउने हो, किनभने सिग्नेचर त उसैको चल्छ नि त ज्योति भाइ। म जब जहिले पनि प्रचण्डजीसँग ओलीजीसँग कुरा गर्दा के भन्छु भने म देशको प्राइम मिनिस्टरसँग कुरा गर्दैछु, म डेमोक्रेट हो, म कम्युनिस्ट होइन, त्यसको मतलब तपाईँले मेरो कुरा नसुन्ने भन्ने कुरा होइन, मेरो कुरा देशहितमा छ भने तपाईँहरू मान्नुहोस् भन्न खोजेको मात्रै हो। त्यो चिज यिनीहरूले नबुझ्दाखेरि एउटा चिज त्यो भएको छ। अब तपाईँले भन्नुभयो कहिलेसम्म यो जान्छ भन्ने कुरामा एउटा कुरा त ध्रुवे सत्य हो नि त ज्योति भाइ, कि यो 12 बुँदेले बनाएको जुन संविधान, जुन यिनीहरू संविधान भन्दैछन्, म जहिले पनि कुरा गर्दाखेरि यो सहमतिको दस्तावेज हो। यो को को बिचमा सहमति हो? कङ्ग्रेस, माओवादी, एमाले र मधेसी, यिनीहरू थिए नि त यो संविधान बनाउँदा या दस्तावेज बनाउँदा। त त्यसमा नेपाल चाहिँ खै, नेपाली चाहिँ खै, त्यसैले त दुःख पाएको हो नि। यो संविधान कसले कसलाई रक्षा गर्छ भन्नु चाहिँ प्रचण्डलाई रक्षा गर्छ, शेरबहादुरलाई रक्षा गर्छ, ओलीलाई रक्षा गर्छ, उपेन्द्र यादवलाई रक्षा गर्छ, माधव नेपाललाई रक्षा गर्छ। तपाईँ हामीलाई रक्षा गरेको छ? तपाईँ हामीलाई रक्षा गर्ने भएको भए लघुवित्तको अहिलेसम्म पैसा आइसक्ने थियो, सहकार्यको पैसा आइसक्ने थियो। अहिले हेर्नुहोस् त, करिब करिब 9 खरब 19 खरबको बजेट बनाउँदैछ। 4 अरब त दुधको पैसा दिन बाँकी रहेछ, दुध किसानको, उखु किसानको त्यस्तै छ, अरू के अरे ठेकेदारको दिन पैसा त्यति नै छ। त्यो गयो खै त? तपाईँ हामीले सितेमा दुध खाएको छ? बिहान तपाईँ दुध किन्न जानुहुन्छ होला नि चिया बनाउन या केटाकेटीलाई खुवाउनलाई, म त डेली पठाउँछु नि, पैसै दिएर पठाउँछु, सिते त कसैले पनि दिँदैन। त्यो पैसा खै? 12 खरब बेरोजु छ, 4 खरब उठाउन बाँकी छ, 16 खरब, त्यो पैसा खै? अनि हामीलाई 30 खरब रुपियाँ ऋण नबोके कसलाई बोक्छ?
अब यो भार भयो क्या, भोलिदेखि तलब खुवाउने स्थिति नहोला। किन भन्नुहुन्छ भने जतिसुकै तपाईँ ट्याक्स लगाउनुहोस् न, सामान किन्नेले किन्दैन, मगाउनेले मगाउँछ, नमगाइकन त भ्रष्टाचार त आउँदैन होला नि त। अब हेर्नुहोस्, जसरी इन्डियाले हिजोदेखि सुरु गर्यो, टेबलमा बस्ने बित्तिकै 3 करोड घर बनाउने कुरा गरिसक्यो। अहिले अर्को निर्णय के गरेको छ थाहा छ तपाईँलाई? सबै मन्त्रीहरूले, सबै एमपीहरूले हप्ताको 3 दिन चाहिँ आफ्नो कन्स्टिट्युएन्सीको काम गर्नुपर्छ भनेर भनेको छ। भनेको मतलब कन्स्टिट्युएन्सीमै जानुपर्छ भन्ने कुरा होइन, आफ्नो मान्छे बोलाएर के के छ त्यहाँ के के चाहिँ पुगेको छैन सरकारको, जस्तो घर पाउनेले घर पाएको छैन, स्वास्थ्य बिमाले पाएको छैन भनेदेखि त्यो छैन, नयाँ नयाँ सरकारको कार्यक्रमहरू के छ त्यो हरेक व्यक्तिलाई पुगेको छ कि छैन त्यो हेर्नुपर्छ भनेको छ। किन भन्नुहुन्छ भने चोट लागेको छ नि त बीजेपीलाई त, छ कि छैन? उसले बीजेपीले के भनेको छ थाहा छ? उसको त बुथ बुथमा कार्यक्रम के अरे कार्यकर्ता राखेको छ। यो 5 वर्ष आरएसएसले पनि ठुलो धक्का पाएको छ। उनीहरूसँग त 20 करोड मेम्बर्स छ, हेर्नु, 20 करोड के अरे बीजेपी र आरएसएससँग 20 करोड छ। यो 5 वर्ष हरेक बुथ कमिटीले बुथमा हरेक घरमा गएर के चाहिँ पाएन, बिचरा गरिबलाई त थाहा हुँदैन नि सरकारको के इन्सेन्टिभ दिएको छ, के सहुलियत दिएको छ, त्यो पुर्याउने काम चाहिँ हाम्रो कार्यकर्ताको हो भनेर चाहिँ 5 वर्ष खट्न भनेर चाहिँ अर्डर गरेको छ। हेर्नुहोस्, त्यो बुथ कार्यकर्ताको त घर त त्यहीँ नै हुन्छ नि त, दिल्लीबाट त जानु पर्दैन नि, ऊ आफ्नै घरको खान्छ होइन। उसलाई चाहिने जे जे सपोर्ट सिस्टम भनौँ न, सहर आउनु पर्यो, कुनै काम गराइदिनु पर्यो, जस्तो अहिले यहाँ दलालले काम गराउँछ नि, ब्याङ्कमा पैसा लिनु पर्यो भने त्यो गर्छ, ओल्ड एजको चाहिँ बनाउनु पर्यो भने त्यहाँ जानु पर्यो, तपाईँको पासपोर्ट बनाउनु पर्यो भने दलालले गर्छ, त्यो काम बीजेपी र आरएसएसले गर्ने भइसक्यो। त्यस्तो किसिमको मेकानिजम छ। अब हामी कहाँमा अब हेर्नुहोस्, हिजो त राम्ररी सुते होला, मैले त त्यो ऋषि धमला र एकजनाले दिल्लीमै इन्टरभ्यू गरेको देखेको थिएँ मैले, होइन। अब के अरे भने एग्रिमेन्ट गरेको चिज हामी लागू गर्ने, यो सुनेको त 34 वर्ष भइसक्यो, गिरिजा बाबुको पालादेखि सुनेको छु, जहिले पनि आउँदाखेरि के उपलब्धि भयो त भनेपछि हाम्रो पुराना एग्रिमेन्ट चाहिँ हामी कार्यान्वयन गर्छौँ, होइन, अहिलेसम्म कार्यान्वयन गरेको छ। अब तिनवटा चिज एकदम तुरन्तै लागू हुँदैछ नेपालमा, हेर्नुहोस्। एन्टी इन्डियन एक्टिभिटिज तुरन्तै बन्द गर्छ, किन भन्नुहोस् न, है त्यहाँ शपथ ग्रहण हुँदा हुँदै जम्मू कश्मीरमा एउटा तीर्थयात्री गएको बसमा गोली हानेर, गोलीले त मान्छे मरेन, तर उसलाई ड्राइभरलाई हातमा गोली लाग्दाखेरि त्यो बस चाहिँ तल खाल्डोमा खल्यो, उसको कन्ट्रोलभन्दा बाहिरको 10 जना मरे। हेर्नुहोस्, पाकिस्तानले त सुरु गर्यो नि, त्यसमा त पाकिस्तान आर्मीको चाहिँ के अरे मान्छेले चाहिँ लिड गरेको, मेम्बरले लिड गरेको भनेर त के अरे ऊ आइसक्यो नि, के अरे प्रुफ आइसक्यो। हेर्नुहोस्, खालिस्तानको सपोर्टरले एउटा जितेको छ पन्जाबमा, हेर्नुहोस्, त्यसलाई जेलमा राखेको छ आसाममा, किनभने लोकल जेलमा राख्यो भनेदेखि त उसका सपोर्टर आएर के गर्छन् कि भनेर आसाममा राखेको छ। अब त्यसलाई त त्यसको त सपोर्ट रहेछ भने पन्जाबमा त खालिस्तानी छ भन्ने कुरा त भयो कि भएन हगि। यतापट्टि के अरे छत्तिसगढ के अरे र तपाईँको के अरे झारखण्ड र के अरे कर्नाटकमा, इभन मध्य प्रदेशमा पनि भनौँ न, छत्तिसगढ त मध्य प्रदेशकै टुक्रा भएको स्टेट हो नि त, त्यहाँ नक्सलाइट छ। अस्ति मात्रै चुनावको रिजल्ट हुनुभन्दा 3 दिन अगाडि 21 जना मरे। हेर्नुहोस्, अब जङ्गलबाट निक्लेर सहरमा अर्बन नक्सलाइट भन्न थाले। हेर्नुहोस्, यो चुनावमा यो स्थिति आउनुमा इन्टरनेसनल एजेन्सिजहरू, पाकिस्तानीहरूले मुस्लिमलाई के अरे गोठ गरिदियो, त्यसलाई लिड गर्यो राहुल गान्धीले। हेर्नुहोस्, त्यहाँ अस्थिरता ल्याएपछि त हामी नेपाली त जब देश हाम्रो चाइना र इन्डिया दुइटैमा अस्थिर भइसकेपछि त हामी त कहिले पनि उँभो लाग्न सक्दैनौँ नि। त्यस कारणले के गर्छ, त्यहाँ जति पनि एक्टिभिटिजहरू हुन्छ त्यो चिज भागेर जाने ठाउँ कहाँ हो? नेपाल आउँछ। नक्सलाइट पनि जाने नेपालमै हो। हाम्रा नेताहरू कस्ता छन् भने पैसा दियो भनेदेखि जे पनि गर्न तयार छन् पैसाको लागि। र हाम्रो नेपालमा हरेक चिज डुएल छ क्या, पावर स्ट्रक्चर पनि प्यारल छ, अर्थतन्त्र पनि प्यारल छ। एउटा माफियाले कन्ट्रोल गरेको छ, सञ्चालन गरेको छ, एउटा यी पार्टीहरूले सञ्चालन गरेको छ। माफिया यिनीहरूमाथि हाबी भयो। हेर्नुहोस्, त्यो चिज तपाईँहरूले प्रुभ गर्दै हुनुहुन्छ नि त। हेर्नुहोस्, त्यो कडी तोडिदिँदैछ। तपाईँ हामी, म किन बोल्छु, मलाई आफ्नो प्रचार गर्नु छैन। म के गर्न चाहँदैछु भन्नुहुन्छ भने त्यो यङ जुन चाहिँ छन् पार्टीको जुन मेम्बरहरू छन् हाउसमा, र कङ्ग्रेसका हुन्, एमालेका हुन्, माओवादीका हुन्, उनीहरू तपाईँहरूको एजका छन् नि त्यहाँ त। तिनीहरू त यही के अरे युगमा बस्नु छ नि। हाम्रो युग त सिद्धिसक्यो नि। हामीले त सम्झाउने मात्रै हो, तपाईँहरूले गर्ने हो। तपाईँहरूले पनि अहिले यो 12 बुँदेबाट निक्लिन सक्नु भएन भनेर भने यी जुन हाउसमा बसेका छन् तिनीहरूले 12 बुँदे फ्याँक्नु भनेको यो संविधानलाई संशोधन गर्नु हो नि त। आखिर संशोधनमा त सबै गएको छ नि। स्थिरता भनेको चिज त्यो हो नि। मैले प्रचण्डजीलाई कतिपल्ट भने संविधान संशोधनपट्टि जाउँ, स्थिरता आउँछ।
ठिक छ, तपाईँले तिनवटा कुरा एकैसाथ जान्छ अब भन्नुभयो। एउटा एन्टी इन्डियन गतिविधिहरू राख्ने, अर्को नेपालमा स्थिरताका लागि काम हुन्छ, संविधान संशोधन हुन्छ,
एन्टी इन्डियनको भयो, स्थिरता ल्याउने, नेपालमा स्थिरता काम हुन्छ भनेको संविधान संशोधन, त्यो वातावरण बनिसक्यो नि। हेर्नुहोस् त।
अनि अर्को के हुन्छ?
अर्को चिज भ्रष्टाचार, भ्रष्ट नेतृत्वलाई समर्थन गर्दैन यो सरकारले। त्यो भन्ने मान्छे अहिले परराष्ट्र मन्त्री भयो भने त जयशङ्कर हो नि त्यो भन्ने त, हो कि होइन? तपाईँहरूकै इन्टरभ्यूमा मैले भनेको छु, जयशङ्करले अब हामी नेपालसँगको आफ्नो रिलेसनलाई स्थिर बनाउनको लागि हामीसँग डिप्लोमेटिक किटमा भनेको बाकसमा भएको सबै औजार युज गर्छौँ भने।
ठिक छ, तपाईँले यो भनिदिनु भयो। अब तिनवटा अवस्था एकसाथ नीति लागू गर्छ भारतले, यो जान्छ भनेर तपाईँले प्रष्ट ढङ्गले एउटा भन्नुभयो र नेताहरूले के गर्नुपर्ने थियो के गरे, प्रचण्डलाई कस्तो अवसर थियो, उनले कसरी चुकाए भन्ने कुरा पनि तपाईँले अलिकति रोचक ढङ्गले जनताले बुझ्ने गरी बताइदिनु भयो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी तीन नीति जो भन्नुभयो, भारतले आफ्नो हितका लागि, द्विपक्षीय हितका लागि र आफ्नो विकास र समृद्धिका लागि जुन नीति नेपालमा अख्तियार गर्छ भन्ने तपाईँले विश्लेषण गर्नुभएको छ, भन्नुभएको छ, यो कार्यान्वयन के यही यिनै राजनीतिक दल, यिनै नेता, यिनै पार्टी अहिले भारतले बोकेका, ज्वाइँ पाले जस्तो पालेर ल्याएका, हिजोको भारतले आजको भारतले संरक्षण गरेका यिनै पात्र प्रवृत्तिहरूबाट नेपालमा स्थायित्व, स्थिरता, छिमेकीको हित हुन्छ भन्ने उनीहरूलाई विश्वास छ, विश्वास रहन्छ त भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, रहँदैन भने त्यसको विकल्प के छ त नेपालमा भन्ने अर्को कुरा छ।
भेरी गुड, मेन प्रश्न यही हो। हेर्नुहोस्, तपाईँले मसँग मात्रै सोध्ने होइन, जसले जसले परिवर्तन खोजेको छ तपाईँले सोध्ने प्रश्न यही नै हो। हेर्नुहोस्, यो तिनवटा नीतिले नेपालको हित छ कि छैन पहिले हामी त्यसमा जाउँ, अनि कसरी हुन्छ होइन।
अनि हित छ भन्ने त पक्का देखियो, तपाईँले पनि भन्नुभयो विश्लेषण गरेर।
सुन्नुहोस् न, म होइन म अलिकता यसलाई अलिकता एक मिनट क्लियर गर्न चाहन्छु। यहाँ एन्टी इन्डियन एक्टिभिटिज हट्नु भनेको मतलब इन्डियाको दखल कम हुनु हो पहिलो कुरा, हो कि होइन? के अरे स्मग्लिङ बन्द हुनु हो दोस्रो कुरा। स्थिरता ल्याउनको लागि संविधान संशोधन गरेर एउटा नयाँ रूप दिनु भनेको चिज नेपालमा स्थिरता नआइकन, राजनीतिक स्थिरता नभइकन देश विकास गर्दैन, तेस्रो कुरा त्यो। अर्को चिज भ्रष्ट नेतृत्वलाई समर्थन गर्दिन भनेको हामीले खोजेकै त्यही हो नि त। भ्रष्टाचार नभएदेखि त तपाईँको भाग त खाँदैन नि त। हामीले तिरेको दुधको पैसा त पार्टीले त खाँदैन थियो होला नि त। गरिबले जम्मा गरेको पैसा त के अरे सहकारीको थ्रुबाट यिनीहरूले खाने त थिएन होला नि। अब मेरो एम्फेसिस के हो र इन्डियाले पनि चाहेको के हो भन्नुहुन्छ भने यही हाउसबाट, अहिले जुन हाउस छ संविधान संशोधन गर्न सजिलो छ। किन सजिलो छ भनेर भने यो जस्तो रूपले पनि आए तापनि म्यान्डेट लिएर आएको हो, चुनाव लडेर आएको हाउस हो यो, मनोनित हाउस त होइन नि त ज्योति भाइ।
आदि त मनोनित पनि छन् समानुपातिकवाला,
त्यस होइन, त्यो जे हो सिस्टम यही चिज भएको हुनाले यसैबाट हुँदाखेरि कुनै पार्टीले विरोध गर्न पाउँदैन, पहिलो कुरा त्यो हुन्छ।
प्रणाली यही अन्तर्गत आएका हुन्।
यो सजिलो हो है। अब यसमा तपाईँको प्रश्न के हो भने कसले गर्छ त भन्ने कुरा आउँछ है। यही चिज मैले प्रचण्डजीले भन्नुहुन्छ होला र त्यो चिज ओली के मोदीले भन्छ होला भनेको चाहिँ त्यसको चाहिँ बिचमा चाहिँ त्यो एउटा बार लगाइदियो छोरीलाई राखेर अघि, त्यो भनेनन् होला। तर जयशङ्कर त छुच्चो छ, उसले पक्कै भन्छ। हेर्नुहोस् अघि अर्को चिज के छ भन्नुहुन्छ भने सिटिङ प्राइम मिनिस्टर प्रचण्डजी छ, यो 12 बुँदेको एउटा खम्बा माओवादी हो, खिल भनौँ न, गढेको खिल थियो। उसबाट गराउन सकेर सबैलाई चाहिँ एउटा के अरे राष्ट्रिय सहमतिको सरकार भएर त्यो गरेर चाहिँ ह्यान्डओभर पुस्तान्तरण गर्ने स्थितिमा चाहिँ लान सक्यो भनेर भने यो सजिलो भयो। हेर्नुहोस्, मैले बोल्नुको मेन कारण के हो ज्योति भाइ भन्नुहुन्छ भने जस्तो कङ्ग्रेसले शेरबहादुरलाई हटाउनु पर्यो, किनभने शेरबहादुर त्यसको अंशियार हो नि त, होइन, शेरबहादुर हट्नु पर्यो,
पुस्तान्तरण हुनु पर्यो, नयाँ नेतृत्व, क्रिम नेतृत्व, नयाँ नेतृत्व आउनु पर्यो भन्ने तपाईँको कुरा, जाग्नु पर्यो।
युवा जाग्नु पर्यो। त्यसबाट जाग्यो र भनेदेखि सबै मिलेर अहिले नै प्रचण्डजीबाट संविधान संशोधन गरेर अनि एउटा राष्ट्रिय सरकारमा चाहिँ देश गयो भने एउटा सजिलो बाटो अघि हो
यो भयो सजिलो बाटो, वैधानिक बाटो र सजिलो बाटो तपाईँले भन्नुभयो। तर मान्छेले यी युवा पनि सुध्रेलान् भन्ने अपेक्षा गरेनन्।
होइन। यसमा ठाउँ म तपाईँलाई हेर्नुहोस्, उनीहरूसँग हतियार के छ गर्ने, म तपाईँलाई एउटा कुरा भन्नु।
युवा देखे नि त, नयाँ विकल्पमा आएका युवा पनि देखे।
अस्ति 20 करोड एउटा क्षेत्रमा 20 करोड के अरे को प्रोजेक्ट चाहिँ हाम्रो एम्बेसडर, इन्डियाको एम्बेसडरले एप्रुभ गर्न सक्ने हो, इन्डियन गभर्मेन्टको स्वीकृति चाहिँदैन, हो कि होइन? यी यङ जेनेरेसनको जुन केटाहरू छन् उनीहरूलाई त देश बनाउनु छ, आफ्नो राजनीति गर्नु छ, उनीहरूलाई अझै 25 वर्ष राजनीति गर्नु छ। तपाईँहरू त अझै 30-40 वर्ष एक्टिभ हुन सक्नुहुन्छ नि, हामी पो सक्दैनौँ, ओली पो सक्दैन, शेरबहादुर पो सक्दैनन्, के अरे प्रचण्ड पो सक्दैनन्, त्यो अरू योगेश भट्टराईहरूको त अझै 15-20 वर्ष त राजनीति गर्ने छ नि त। यिनीहरूले सोच्नु पर्यो र तिनीहरूलाई इन्सेन्टिभ दिनको लागि यस्ता आर्थिक प्याकेजहरू उनीहरूको चुनाव क्षेत्रमा दिन्छ। उसले सरकारबाट त डिपेन्डेन्ट हुनुपर्ने उसको एउटा हतियार थियो। अर्को हतियार के छ इन्डियासँग भनेदेखि यिनीहरूको फाइलहरू तपाईँहरूलाई पठाइदिने, जस्तो अहिले गिरिबन्धुको आयो, अर्को आउँछ, अर्को आउँछ। तपाईँ दुर्गा प्रसाईलाई कसले सप्लाई गरिरहेको छ इन्फर्मेसन? के उसको रिसर्च टिम छ त? छैन नि। जुन ठ्याक ठ्याक किन भनिराखेको छ? तपाईँहरू त्यो चाहिँ, तपाईँहरू त पत्रकार हो नि, तपाईँहरूले देखाउने हो नि, मैले भन्ने होइन। केही न केही त कसै न कसैले त दिएको छ नि, जानेर अनजानेकोमा उसकोमा पुगेको छ। र उसलाई किन समात्दैन, बालेनलाई किन समात्दैन भनेदेखि बालेन र उसलाई समातेपछि त उनीहरूले भनेको आधारले समातेपछि त केस त के अरे न्यायालयमा गएपछि त निर्णय पाउने भयो कि भएन? अहिले हेर्नुहोस् न, रवि लामिछानेको कागज त मगाए, सर्वोच्चले हिजो मगायो कि मगाएन? यो तपाईँहरूकै then हो नि त। त्यो उसले मगाइसकेपछि त्यहाँ रवि लामिछाने हो भन्दाखेरि एड्रेस छैन भनेर त सर्वोच्चले मान्दैन नि, त्यो हो कि होइन भनेर रविलाई त बोलाउँछ नि। के अरे आइजीले भनेको जस्तो, के अरे एटर्नी जेनरलले भने जस्तो, प्राइम मिनिस्टरले भने जस्तो, के अरे उसले त भनेन।
महान्यायाधिवक्ताले भनेको
त्यो कागज आउने बित्तिकै रवि लामिछानेको नाम आयो भनेदेखि त कुरा सिद्धिएन। आज भन्नुहोस् त ओलीजी किन बरबराउँछ? किनभने दीपक मल्होत्राले भनिसक्यो नि, अस्तिको सुनकाण्डमा जुन चाहिँ समिति बनाएको थियो, के अरे समात्नुपर्ने, खोजबिन गर्नुपर्ने ब्रेक सुको सुनको, सिगरेटको चाहिँ सुनको चाहिँ महरालाई समात्यो, ब्रेक सुको चाहिँ खै? अब यी यस्ता चिज आउँछन् नि। अनि के हुन्छ भन्नुहुन्छ भने यिनीहरूकामै जयशङ्करले के गर्छ, यिनीहरूको फाइल भिडियो बनाएर प्रचण्डको फाइल प्रचण्डकामा, शेरबहादुरकोमा, शेरबहादुरकोमा, त्यसपछि ओलीकोमा गरेर उनीहरू आफसे आफ छोडे भने छोडे, छोडेन भने तपाईँका हुन्छ। अनि जनताले चाहिँ जसरी राज्यपाललाई खेद्यो त्यस्तो खेद्ने स्थिति आएको छ कि छैन? तपाईँ एउटा कुरा भन्नुहोस् त। अहिले गिरिबन्धुमा चाहिँ त्यो पैसा नदिने हो भने ओलीजीलाई खेद्छ कि खेद्दैन?
तपाईँको विचारमा नयाँ पङ्क्ति, सचेत युवाहरू, इमान्दार युवाहरू, निष्कलङ्क मान्छेहरू नेतृत्व अगाडि आउँछ,
भयो भने अलिअलि कलम भएर केही फरक पर्दैन। हेर्नुहोस् न, यही समाजमा हो कि तपाईँ पनि यही समाजमा हुनुहुन्छ, अहिलेकै परिस्थितिमा तपाईँ व्यवहार गर्दै हुनुहुन्छ। तपाईँले कति ठाउँमा तपाईँले पनि लोन लिएको होला, तपाईँले पनि आफ्नो व्यवहार चलाएको होला, कति चिज तपाईँले चाहेर पनि सल्टाउन नसकेको होला, त्यसलाई आधार मानेर तपाईँलाई कलङ्कित गर्नु हुँदैन। त्यो जस्तो परिस्थिति हुन्छ मान्छेले त्यही अनुसारले व्यवहार गरेको हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन ज्योति भाइ, त्यसलाई दोष मान्नु हुँदैन।
सामदाम दण्डभेद प्रयोग गरेर भए पनि यी भ्रष्टहरू र अस्थिरताका कारकहरूलाई चाहिँ उसले बिदा गर्छ भन्ने तपाईँको विश्वास हो।
गर्छ होइन, नगरिकन इन्डियालाई सुखै छैन। नभए उसले अहिले यो 5 वर्षको लक्ष्य पुरै गर्नु।
तर यस्तैलाई चलाउन चाहिँ उसलाई सजिलो हुन्छ, आफू अनुकूल बनाउन पनि भन्छन् नि त मान्छे।
यिनीहरू गलत छ भनेको। मूर्ख साथीभन्दा बुद्धिमान दुश्मन राम्रो। यी मूर्ख हुन्, के भन्छन् के भन्दैनन्। अब 1 to 1 कुरामा स्वास्नी के अरे छोरी बोकेर जाने भने त मोदी त रिसाए पनि होला, हाँसे पनि होला, तरस पनि खायो होला के अरे प्रचण्डजीको अवस्था देखेर। यो भएन भनेर भने तपाईँहरूले जब जगाइदिनुहुन्छ र यहाँ जनता सडकमा आउँछ, त्यस बेलामा राष्ट्रपति शासन लगाएर यी जति पनि कुशासनहरू तिनीहरूलाई चाहिँ आर्मीको बलले राष्ट्रपति शासन लगाएर एउटा इन्ट्रिम गभर्मेन्ट बनाएर भर्सक यही हाउसबाट भएन भने बाहिरबाट बनायो भने 6 महिनाभित्र चुनाव गराउँछ। यो चाहिँ लेखेर राख्नुहोस्। किन भन्नुहुन्छ भने देश बिलाउन सक्ने स्थिति भयो।
भनेपछि मध्यावधि हुन्छ अब।
यो यिनीहरूले बुद्धि पुऱ्याएन भने त्यसमा चाहिँ हामीले अलिकति दुःख अझै पाउनुपर्ने स्थिति पर्छ। त्यो नजाओस् भन्ने चाहना चाहिँ म हो। तर इन्डियाले अब उसलाई मोदीसँग पर्खिने टाइमै छैन। हेर्नुहोस्, उसले जुन हिसाबले अहिले काम सुरु गरेको छ, उसलाई चोट लागेको बाघ जस्तो भएको छ। उसलाई आफ्नो पार्टीलाई फेरि पुनर्जागृत गर्नु छ, आफ्नो अर्गनाइजेसनलाई फेरि तेल लगाउनु छ। जुन खिया परेको थियो, अहिले जहाँ जहाँ भत्केको थियो बनाउनु पर्यो नि। त्यो स्थितिमा पुगेको हुनाले नेपाललाई उसले जति सक्यो छिटो उसले त्यसमा दबाउँछ। अब चाइनाले पनि तपाईँलाई एउटा चिज म भनिदिउँ, चाइनाले हामी आफ्नो समस्याहरू मिलेर के अरे गर्न तयार छौँ, समाधान गर्न तयार छौँ भने चाइनाले खबर पठाइसक्यो नि इन्डियालाई। अस्ति चुनावसम्म पो उसले पनि हराउन खोजेको त, तर अब हराउन नपरिसकेपछि त मिलेर व्यवहार गर्नु पर्यो। नभएदेखि चाइना र इन्डियाको टसलले त उसको पनि आर्थिक स्थिति हुन्छ, खराब हुन्छ। नेपाल त बिचमा छ, नेपालमा चाहिँ अस्थिरता भयो भने चाइनालाई पनि नोक्सान छ, इन्डियालाई पनि नोक्सान छ। त्यस्तो अवस्थामा नेपाल कस्तो छ भने यसलाई स्थिरता ल्याउन सकेन भनेर भने कि मेटाइ नै दिन्छ दुईवटा देश भएर। अहिले युक्रेन त मेटिसक्यो नि त, त्यस्तो पनि हुनसक्छ। आफू बाँच्नको लागि कहिलेकाहीँ खुट्टा काट्नु पनि पर्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।